राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेश सदस्य राजन दाहालज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। कोशी प्रदेश सदस्य राजन दाहालज्यू।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागण, विशिष्ट पाहुनाहरू, यस पार्टीको वडा नम्बर 1 देखि 9 सम्म रहनुहुने पदाधिकारी साथीहरू, उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज लिखु गाउँपालिकाको ऐतिहासिक यो भेला, यो अधिवेशन पूर्ण सफलताको कामना गर्दै स्वीकार्नुहोस् म कोशी प्रदेश सदस्य राजन दाहालको नमस्कार, जय घन्टी। म पनि ठुलो 36 वर्षको राजनीतिक जीवनपछि नजिकैको 2 वर्ष यता म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर अहिले म कोशी प्रदेशको सदस्य पदमा रहेर काम गरिरहेको छु। 2007 सालमा क्रान्ति भयो, 2046मा भयो, 2062-63मा भयो र अस्ति भर्खरै हाम्रै भाइ बहिनीहरू फेसबुक बन्द नगर, अराजकता बढो, भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनायो, नागरिकहरूको जीवन उठ्न सकेन, विभिन्न पदमा बसेर पुराना पार्टीहरूका नेताहरूले बदमासी गरे, देश लुटियो, नेपाल आमा लुटिएकी छन्, त्यसैले यस्तो गर्न पाइँदैन भनेर जेनजी भाइ बहिनीहरू, जेनजी साथीहरूले आन्दोलन गर्नुभयो। भदौ 23 गतेको आन्दोलनलाई तपाईँहरू समक्ष फेरि म एकचोटि सम्झनाका निमित्त आह्वान पनि गर्छु। तपाईँको बच्चा मेरो बच्चा, तपाईँको भाइ मेरो भाइ, हामीले गरी खाइरहेको सञ्चार सुविधा फेसबुक, ट्विटर, वाइफाईबाट जोड्ने हामीले कमाई गरिरहने सुविधा, हामीले विदेशमा बसेर बुवा आमालाई अनुहार हेरेर गफ गरिरहने साधन, तिम्रो राजनीति आक्रमणीयताका कारण तिमीलाई कसैले विरोध गर्दै भन्दैमा बन्द नगर। भ्रष्टाचार गरेर तिमीले अकुत सम्पत्ति कमाउने, हामी गाउँमा भोट हाल्ने नागरिक जस्ताको तस्तै रहने, यो तिम्रो चल्दैन, चल्दै चल्दैन भनेर गरेको 23 गतेको आन्दोलनमा तत्कालीन सरकारले बर्बरतापूर्वक ती नाबालकहरूलाई मार्यो, ती युवाहरूलाई मार्यो। सम्झिनुहोस्, देशको विकास गर्ने नाममा भ्रष्टाचार, बेथिति, समाजलाई भान्ने काम, आफ्ना मान्छेहरूलाई उपलब्ध साधन स्रोतहरू दिने काम गरेका कारण नेपाल आज बर्बाद भइरहेको कुरा तपाईँहरूलाई सबैलाई पनि जानकारी नै छ। म यति मात्र भन्न चाहन्छु, लिखु गाउँपालिका जस्तो सुन्दर म 1 नम्बर वार्डदेखि 9 नम्बर वार्डसम्म घुमेँ। सम्भव छ यो गर्न नचाहेको हो, पुराना 3 दलको सरकारले गर्न नचाहेर लिखु बनेन, अब पनि लिखु नबनिराख्ने छुट छैन। त्यसैले आज नेपाली जनताले चाहना गरेको, नेपाली जनतालाई हेरेर, नेपाली जनताको आवश्यकता, आधारभूत आवश्यकता सबै हेरेर एकजना युवा पत्रकारिता गर्दै टेलिभिजनको माध्यमबाट राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर उदाउनु आजको नेपाल आमाको निमित्त, आज हाम्रो तपाईँ हाम्रो निमित्त रवि लामिछाने भनेको आजको बीपी कोइराला हो भनेर मैले भन्नै पर्छ। यहाँहरूले सम्झनु पर्छ। कतिले बीपीको नाउँ सुन्नुभएको होला, कतिले भोग्नुभयो होला, बीपीको विचारहरू सुन्नुभएको होला, तर आज दूरदर्शी नेता यो देशमा कोही छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी हो। त्यसैले आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब पनि तपाईँहरूलाई झुक्क्याउने, ललाउने, फकाउने, भोट लैजाने र यो लिखु गाउँपालिकालाई यस्तै अधुरो छोडेर जाने नेताहरूलाई, समय लिएर जनताले छोडिसकेका नेताहरूलाई, समय र जनताले छोडिसकेको पार्टीहरूलाई भोट दिएर अब पनि दुःख पाउने मेलोमा तपाईँ हामीहरू जानु हुँदैन। अब हामीले नयाँ सोचका साथ परिवर्तन सम्भव छ भन्ने कुरा अघिल्ला दिनहरूमा देखिसकिएको छ। 46, 48, 50, 52तिर हामीले केही विकासका केही अवधारणाहरू देख्यौँ, केही धुने बाटाहरू खुले होलान्, ती खोल्नेहरूलाई धन्यवाद। बहुदलीय प्रजातन्त्र आयो, शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली छ। तर अहिले जुन सङ्घीयता आइसकेपछिको मुलुक अत्यन्त जर्जर छ। तपाईँहरू भोट दिएर गएको नेताहरू धनी हुने, काठमाडौँमा घर हुने, उहाँहरूको छोराछोरी विदेशमा स्कलरसिपमा पढ्ने, विदेशी कूटनीतिक नियोगहरूले उहाँहरूको छोराछोरीहरू पढाइदिने, उहाँहरू सुकिलो मुकिलो हुने, तर नागरिक भोट दिएर बसेको नागरिक जहिले पनि यो भूमिमा दुःख पाइरहने अवस्थाको अन्त्य गर्न रवि लामिछानेजीले राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भएको। 21 सिट लिएर संसदमा जाँदा हाम्रा 21 जना सांसदहरूले बोलेको कुरा यहाँहरूलाई अवगतै छ। मन्त्री हुँदा गरेका कामहरू पनि, गृहमन्त्री हुँदा पनि सुशासनको निमित्त गरेका काम पनि यहाँहरूलाई थाहा छँदैछ। जब 25वटा फाइल खोलेर हाम्रो सभापति अघि बढ्नुभयो, एमाले र काङ्ग्रेसको दुईटा ठुला दलको विश्वमै नभएको गठबन्धन भयो। मेरो सभापति, हाम्रो सभापतिले भन्नुभएको थियो, तपाईँहरूको दुईटा दलले पनि नेपाली समाजमा केही गर्न सकेन भने, नयाँ आयाम ल्याउन सकेन भने, संविधानमा केही संशोधन गर्न सकेन भने त्यसपछि के हुन्छ तपाईँहरूलाई थाहा छ भनेर हाम्रो सभापतिले भन्नुभएको थियो। तपाईँहरूलाई थाहा भयो नि 23 गते के भयो? जेनजीले 24 घन्टामा दुईटा ठुलो दललाई परास्त गर्यो। नयाँ अहिले अर्को सरकार बनाउन आह्वान गर्यो। अहिलेको सरकारले विकास ठुल्ठुलो नीतिहरू बनाउन नसक्ला, तर अहिलेको सरकारले निर्वाचन फागुन 21 मा गराउने लक्ष्यका साथ सरकार बनेको हो। त्यसैले म यहाँ के भन्न चाहन्छु भने दुईटा जनताले र समयले फ्यालिसकेका ठुल्ठुला दल नेपाली काङ्ग्रेस, एमाले साथै माओवादीलाई नेपाली जनता र समयले छाडिसकेको छ। त्यसैले तपाईँ हामीले बोकेर हिँड्नु हुँदैन। परिवर्तन हुनुहोस्, भोट बदल्नुहोस्। भोट बदल्यो भने हाम्रो जीवन अवश्य बदलिन्छ। हामी बदल्न चाहन्छौँ। त्यही हुटुटीका साथ आज हामी लिखु गाउँपालिकामा आएका हौँ। हाम्रो एउटा हुटुटी मात्रै तपाईँहरू सामु बदल्ने हो, जीवन बदल्ने हो, बाटो बदल्ने हो, अप्ठ्यारो बाटोलाई सजिलो बनाउने हो, लिखुलाई बनाउने हो, पर्यटकीय हब बनाउन लिखुका निमित्त यो हुटुटी बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। 1 देखि 9 सम्म बाटोको राम्रो बाटो, पिच बाटोको अवधारणा बोकेर आएको छ। कृषिमा आयाम थप्नको निमित्त आएको छ। नागरिकलाई उत्पादनमा जोड्ने, उत्पादनलाई बजारमा जोड्ने, बजारलाई अन्तर्राष्ट्रिय बजारमा जोड्ने उद्देश्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको घर दैलोमा आएको छ। अब पनि झुक्किने, अब पनि भुलिने यो छुट हामी नेपाली नागरिकलाई छैन। त्यसैले आउँदो निर्वाचनमा घन्टी चिन्हमा मतदान गरे हामीले प्रस्तावित गरेको उम्मेद्वार विश्वराज पोखरेललाई अत्याधिक बहुमतले विजय गराउन पनि अनुरोध गर्दै मेरा भनाइहरू यी अन्त गर्दछु। जय घन्टी, जय घन्टी,